जाउँ जाउँ छालिङको श्रीवन जाउँ, जाउँ जाउँ छालिङको श्रीवन जाउँ।
जय श्री मुक्तिनाथ। म सुदर्शन प्रपन्नाचार्य। आगामी असार 22 गते हरिशयनी एकादशीदेखि कार्तिक 19 गते हरिबोधिनी एकादशी पछिको पूर्णिमासम्म संसारकै एकमात्रै श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीवन धाम भक्तपुर जिल्लाको चाँगोनारायण नगरपालिका वडा नम्बर 5 छालिङको श्रीवनमा रहेको यो संसारकै एकमात्र श्री पञ्चमहालक्ष्मी मन्दिरमा श्रीमद् वाल्मीकीय रामायणमा आधारित चतुर्मास ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। भगवान श्री कृष्णका कथा जीवनमा अनुकरणीय छैनन्, अनुभव गर्न योग्य छन्, श्रवण गर्न योग्य छन्, सुनेर आनन्द लिन योग्य छन्। पापलाई नाश गर्ने भगवानका कथा छन्। कृष्ण कथाको अनुकरण गर्न सकिँदैन, तर राम चरित्र यस्तो चरित्र हो जुन हरेक चरित्र मानव जीवनका लागि अनुकरणीय छन्। केवल अनुसन्धेय कथा होइन रामलीला, रामचरित्र हरेक अमानुष भएर पनि, परमात्मा सर्वसम्पन्न परमात्मा भएर पनि सामान्य मनुष्य बनेर मनुष्यको धर्मलाई अतिक्रमण नगरिकन मनुष्य धर्ममै रहेर आचरण हामीलाई सिकाउनका लागि परमात्माले श्री राम अवतार लिएर दिव्य यो चरित्र गरिबक्स्यो। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम, अनेकौं करोडौंको सङ्ख्यामा विस्तृत छ रामायण, त्यति संक्षिप्त छैन। तर पनि श्रीमद् वाल्मीकि मुनिले प्रणयन गर्नुभएको आदि काव्यको रूपमा रहेको श्रीमद् वाल्मीकि रामायणको हामीले अनुभव 4 महिनासम्म चतुर्मासका माध्यमबाट गर्नेछौँ। यसमा हामी जसरी सप्ताह आदि यज्ञ गर्दा मण्डप पूजन गरेर मूल पाठ पारायण श्रवण गरेर कथा श्रवण गर्छौँ, सोही विधिले मण्डप पूजन अनि नवान्न विधिले 9 दिनमा पारायण सम्पन्न गर्ने विधिले श्रीमद् वाल्मीकि रामायणको पारायण र 4 महिनासम्म रामायणको चरित्र हामीले श्रवण गर्नेछौँ। यो चरित्र मानव जीवनका लागि अत्यन्तै उपयुक्त हुनेछ। हामी सबैका लागि अनुकरणीय र अनुसन्धेय रामचरित्रको श्रवण गरेर सबैले पुण्यार्जन गर्नुहुन हामी आह्वान गर्दछौँ। यो श्रीवन धाम संसारको एकमात्र श्री पञ्चमहालक्ष्मी मन्दिरमा संस्कृत अध्ययनका लागि गुरुकुल, वेद लक्षणा गाईको संरक्षणका लागि कामधेनु गौशाला, तीर्थयात्रीहरूका लागि अन्नदान क्षेत्र र आजको अनेकौं प्रकारका समस्याहरूले तनावहरूले ग्रस्त सामाजिक जनजीवनलाई शान्ति दिनका लागि जनजीवनको निदान भनेको आजको सामाजिक समस्याको पारिवारिक द्वन्द्व, वैवाहिक सम्बन्धप्रतिको यो तालमेल नमिलेको अवस्था, समाजमा रहेको यी विक्षिप्तताको एउटै समाधान भनेको आध्यात्मिक चेतनाको विस्तार, ध्यान योग जस्ता अध्यात्मले बताएका भक्ति साधना सङ्कीर्तन जस्ता साधन नै आजको समस्याग्रस्त समाजको लागि एक औषधि हुन्छ र तिनै योग, ध्यान, साधना, भक्ति, सत्सङ्ग, सेवा यी सबैको प्रकल्पलाई सञ्चालन गर्नका लागि यस धामको निर्माण भएको छ परम श्रद्धेय श्री मुक्तिनाथ बाबाज्यूको सङ्कल्पमा। र यही क्षेत्रको यही धामको अक्षयकोषमा यो यज्ञको यज्ञ शेष रहनेछ। यहाँहरू सबैजना तन मन वचनले सक्रिय भएर यस चतुर्मास महायज्ञमा सहभागी भएर पुण्य आर्जन गर्नुहुन सादर निमन्त्रणा गर्दछौँ। जय श्री मुक्तिनाथ।
जाउँ जाउँ छालिङको श्री।